अमिताभ बच्चनलाई 32 रुपैयाँ पठाउँदै कुमार विश्वास। आफ्ना पिता हरिवंश राय बच्चनको कविता पाठ गरेको भन्दै अमिताभ बच्चनले कुमार विश्वासलाई लिगल नोटिस पठाएका थिए। हरिवंश राय बच्चनको कविता पढेकै कारण लिगल नोटिस पाएपछि आम आदमी पार्टीका नेता तथा कवि कुमार विश्वासले अमिताभलाई ट्विटरमा जवाफ दिएका छन्। उनले उक्त कविता पढेबापत जम्मा 32 रुपैयाँ कमाएको र त्यो पनि पठाइदिने उल्लेख गरेका छन्। विश्वासले आफ्नो ट्विटरमा लेखेका छन्, कैयौँ कविता पढे, सधैँ उनीहरूको परिवारजनबाट प्रशंसै प्रशंसा पाएँ, तर तपाईँले लिगल नोटिस पठाउनुभयो। बाबुजीको सम्मानमा बनाएको भिडियो पनि डिलिट गर्दैछु, साथै 32 रुपैयाँ पनि पठाउँदैछु जुन माग गरिएको थियो। नमस्कार। कुमार विश्वासले पहिले नै हरिवंश राय बच्चनको कविता भएको विवादित भिडियो हटाएका थिए। अमिताभ बच्चनले कुमार विश्वासले प्रतिलिपि अधिकारको उल्लङ्घन गरेको भन्दै लिगल नोटिस पठाएका थिए। अमिताभले ट्विट गर्दै लेखेका थिए, यसरी कविता पाठ गर्नु कपिराइटको उल्लङ्घन गर्नु हो, यसको विरुद्ध मेरो लिगल टिमले कारबाही गर्नेछ। कुमार विश्वासले केही दिन अगाडि एक समारोहमा हरिवंश राय बच्चनको कविता नेटका निर्माण पढेका थिए, जसबाट अमिताभ बच्चन दुखी भएका थिए। प्राय विवादबाट टाढा रहने अमिताभ बच्चन पछिल्लो प्रकरणमा भने विवादमा तानिएका छन्। पछिल्लो प्रकरणलाई लिएर मिश्रित प्रतिक्रिया आएका छन्। केहीले अमिताभको पक्षमा समर्थन गरेका छन् भने केहीले अमिताभलाई साहित्यकार र भौतिक सम्पत्तिमा फरक भएको कुरा बुझ्न आग्रह गरेका छन्। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? यस्तै भिडियोको लागि यो च्यानल सब्स्क्राइब गर्नुहोला। धन्यवाद।